दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले यहाँहरू समक्ष एउटा कोसिस गीत लिएर आएँ। यो गीतको नाम कोसिस गीत राखिएको छ। यो तपाईँले यसको बारेमा अगाडिको भिडियोमा पनि मैले सामान्य जानकारी गराएको छु। र आजको यो गीत चाहिँ छ तरकारी बेचौँ तर विष नबेचौँ। यो एउटा समस्या छ, अलिकति विषादीयुक्त तरकारीहरू भन्ने कुराहरू चाहिँ धेरै समयदेखि चर्चामा आइरहेको विषय हुन्। अब यसमा चाहिँ यो कोसिस गीतमा एउटा ताल चाहिँ सन्दर्भ लिँदाखेरि कहरुवा ताल लिएको छ। अब यहाँ कसैले बजाउने साथीहरू भइदियो भने सकिन्छ, नत्र आफैले यसो टकटुक पार्न सक्नुहुन्छ। अनि सुर सारे ग ध, यसमा चारवटा सुरको प्रयास गरिन्छ, कोसिस गरिन्छ। कहिलेकाहीँ पाँचवटा छोलान् या के गर्लान्, चारवटा त जरुर छुन्छ। अनि त्यसपछि यसमा यो कोसिस गीतमा फेरि छवटा स्वर अनिवार्य हुन्छ। जस्तो अब प्राइमरी कुनै पनि भाषा, नेपाली, हिन्दी, अब अङ्ग्रेजी जेसुकैमा गीत गाए पनि आखिर नै प्राथमिक स्वरभित्र नै जुनसुकै गीत या बोले पनि त्यहीँभित्र हुन्छ भन्ने चाहिँ भाषाशास्त्रीहरूको मान्यता छ। त्यो अनुसार चाहिँ हामीले त्यो यो भाषा विज्ञानबाट, भाषा विज्ञानको सहयोगमा लिइएको यो चाहिँ छवटा स्वर अनिवार्य हुनुपर्ने, उ अ आ ए इ आ, आ दोहोरियो ए इ है। अनि त्यसमा चाहिँ हम, अनि त्यसपछि लिप्टिल जस्तो अब यस्तो, अनि हुम, यो सब गायनमा चाहिँ अभ्यास गर्दा काम लाग्ने चिजहरूलाई य व सेमी भोइलहरू पनि प्रयोग गर्न सकियो। तर यी छवटा स्वर वर्ण चाहिँ नछुटाउने। सुरको कुरा माथि भयो, चारवटा स्वर सुर है। अनि तरकारी बेचौँ तर विष नबेचौँ भन्ने शब्द भयो। यसमा सोच विभिन्न धेरै सोच पनि खेल्नुपर्ने हो, तर यहाँ त्यति ठिक ठिकै छ। अब यो चाहिँ लागौँ है त यसमा। तरकारी बेचौँ, तरकारी बेचौँ, बेचौँ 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 बेचौँ, तरकारी बेचौँ, ए तरकारी बेचौँ, तर विष नबेचौँ। हामीले सुरुमा अलिकति यति गर्छौँ, पछि अरू अरू थप विस्तारको चरणमा आउँछ। त्यसपछि अब सारे ग, अब सरगम गाउने हुन्छ। यसमा झन् प्रयोग भएका स्वरहरू सा रे ग रे सा ग रे ग रे सा ग रे सा ध रे सा ध रे सा सा रे ग सा रे ग सा रे ग सा रे ग रे सा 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 सा रे ग सा रे ग सा रे ग सा रे ग रे सा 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 सा रे ग रे सा। अब विभिन्न तरिकाले हामी सा रे सा ध सा रे ग सा रे ध सा रे सा रे ग सा रे ध सा रे सा ध सा रे सा रे ग रे ग सा रे ध सा रे सा रे ग सा रे ग सा रे सा।
यो विभिन्न अभ्यास आफूले ग ग ग ग रे सा रे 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 सा रे रे र सा रे र सा रे र सा सा। यो हामीले अलिकति सरगमहरू गऱ्यौँ है। यहाँ यो भन्नाले चारवटा सुर सा रे ग ध। अनि अब लिपटिल पनि गर्छौँ हामी। त्यही सरगममा मिलाएर लिपटिल गर्ने। यो एउटा भयो। अब छ स्वर त झन् अनिवार्य हुन्छ यसमा। ओ आ ए आ ओ आ ए आ ओ आ आ ए आ आ आ आ आ अब हामीले इ इ अनि आ पनि भयो, इ भयो। अब अ ओ अब ओ ओ आ उ ओ आ ए आ उ ठिकै छ। यसरी चाहिँ हामीले अब हामीले स्वर वर्णको अभ्यास पनि गरियो, अब सुर पनि गरियो। अब हाम्रो यो शब्द है, फेरि अहिले के हो, त्यसलाई हल्का एकचोटि गाएर त्यसलाई केही हल्का केही विस्तार गर्न सक्छौँ। तरकारी बेचौँ, तरकारी बेचौँ हो, तरकारी बेचौँ, तरकारी बेचौँ, बेचौँ हो, तरकारी बेचौँ, तरकारी बेचौँ हो, धरे सा गरी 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 सा सा।
बेचौँ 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 हो, तर विष नबेचौँ, तर विष नबेचौँ, तर विष नबेचौँ, तर विष नबेचौँ, तर विष नबेचौँ हो, तरकारी बेचौँ हो, तर विष नबेचौँ, तर विष नबेचौँ हो, तरकारी बेचौँ हो। यसरी चाहिँ तपाईँहरूले पनि एउटा सन्देशमूलक कुनै शब्द लिएर आफ्नो साधना अभ्यासका क्रममा मान्छेले साधना गर्दै जाँदा धेरै समय बितेको हुन्छ। कसैले गीत निकालौँला भनेर साधना सुरु गर्दा गर्दै गीत ननिकालिकन बिचबिचमा धेरै वर्षपछि छोड्ने धेरै साथीहरू भेटिनुहुन्छ। रुचि राख्ने हामी सबै साथीहरू जो पनि सङ्गीतमा रुचि राख्ने जो हुनुहुन्छ, आफ्नो जे प्रयास छ त्यसलाई छोटो शब्द राख्ने, लामो स्थायी अन्तराल हालिराख्नु परेन। यसै चाहिँ अहिले अब सामाजिक सञ्जालका होइन, सामाजिक अब सोसियल मिडियाका समय छ, त्यसलाई चाहिँ आफूले राख्न सकिने भयो, आफ्नो अभ्यास पनि हुने भयो। यो उद्देश्यले चाहिँ यो कोसिस गीत निकालिएको कि बिचमा गरिएका प्रयत्नहरू होइन, केही प्राप्ति या कुनै एउटा पोइन्टका लागि गरिएका हुन्छ, गन्तव्यका लागि गरिएका यात्रा सबै गन्तव्यमा पुग्छन् भन्ने छैन, तर बिचको यात्रामा भएका प्रयत्नहरू यसै हराउने स्थिति रहन्छ। त्यो नरहोस् भनेर यस्तै कोसिस गर्ने। फेरि यसमा यो पर्फेक्सन, यो कुनै यो स्टुडियो रेकर्डिङ वा कुनै एकदमै यो भव्य गीत केही होइन, एउटा चाहिँ कोसिस गर्ने, आफूले भएका सुरहरूमा खेल्दाखेरि अभ्यास हुन्छ, अब एउटा मानसिक प्र्याक्टिस पनि हुन्छ होइन हामीलाई। यो चाहिँ हो। अहिलेलाई मैले यति नै जानकारी गराएँ। तपाईँहरूलाई पनि यो चाहिँ के कस्तो लाग्छ आफ्नो तर्फबाट प्रतिक्रिया जनाउनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नु नछुटाउनु होला। अनि पुराना राम्रो गाउने साथीहरू त थुप्रै हुनुहुन्छ, अब म चाहिँ त्यसो गाउने पनि केही होइन। अब तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट यहाँ धेरै कमी कमजोरी भयो भने मिलाएर सुनिदिनु होला। अब यदि समय मिल्छ भने प्रतिक्रिया पनि जनाउन नबिर्सनु होला। अब अहिलेलाई मलाई आजको यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।